तपाईहरुको 1000 को लगानी पहिलो दिनमै 8000 पक्का पक्की। हजुर, तपाईहरुले सही सुन्दै हुनुहुन्छ। तपाईहरुले कारोबार गरेको पहिलो दिनमै यदि यसको एफपिओ पर्यो भने तपाईहरुको पहिलो दिनमै 1000 को लगानी 8000 पक्का पक्की रहेको छ। धितोपत्र बोर्डले विजय लघुवित्तलाई एफपिओ निष्कासन गर्ने अनुमति दिएको छ र कम्पनीलाई 4,66,817 किता चाहिँ यसलाई चाहिँ एफपिओ निष्कासन गर्न चाहिँ अनुमति पाइसकेको छ र यसले चाहिँ आगामी दिनमा छिट्टै नै यसले कहिलेदेखि भर्न पाउने भनेर डेट अनाउन्स गर्नेछ। र यो माइक्रो फाइनेन्स सेक्टरको कम्पनी रहेको छ, एकदम राम्रो कम्पनी रहेको छ। र यसको चाहिँ अब कम्पनीको अवस्था कस्तो छ त हामी अलिकति नजर लगाउँ। र यसको प्राइस हिस्ट्री हेर्दाखेरि चाहिँ मैले अहिले 1000 को लगानी 8000 किन भनेको भन्दा आजको दिनमा तपाईँहरूको बेच्दाखेरि पनि यसको प्राइस तपाईँले माथि हेर्न सक्नुहुन्छ। आज डिसेम्बर 1 780.1 रुपियाँ रहेको छ, भनेको 7800 चाहिँ आजको दिनमा पनि रहेको छ। र हिजो चाहिँ यसको 30.8 अङ्कले घटेर चाहिँ प्राइस 784 थियो र आज 3 पोइन्टले घटेर 780 रहेको छ है त। अब यसको कम्पनीको पर्फर्मेन्स कस्तो छ त फिस्कल इयरमा हामीले मेनली हेर्ने भनेको इपिएस, नेट प्रफिट र नन पर्फर्मिङ लोन चाहिँ कस्तो छ त। माइक्रो फाइनेन्स कम्पनीको मेनली हामीले एनपिएल हेर्नुपर्छ। र क्वार्टर 82-83को क्वार्टर फर्स्टमा चाहिँ यसको इपिएस 17 रहेको छ, जुन चाहिँ राम्रो रहेको छ र नेट प्रफिट तपाईँले देख्न सक्नुहुन्छ। र नन पर्फर्मिङ लोन चाहिँ अलिकति ज्यादा रहेको छ, 13.6 रहेको छ। यो चाहिँ अलिकति कन्सर्निङ फ्याक्टर हुनसक्छ। नन पर्फर्मिङ लोन जति कम भयो त्यति चाहिँ कम्पनीको लागि चाहिँ एकदमै राम्रो मानिन्छ। र यसको चाहिँ अहिले प्राइस 780 छ, तपाईँहरूको 1000को लगानी 8000 पक्का रहेको छ है त। र तपाईँहरूले देख्न सक्नुहुन्छ डिभिडेन्ड हिस्ट्री, यसले चाहिँ लाभांश कति बाँडेको छ त, तपाईँहरूको लगानीको बराबर चाहिँ यसले चाहिँ तपाईँहरूलाई कति कमाएर दिएको छ भन्ने बारेमा तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। यसले चाहिँ 78-79देखि चाहिँ कुनै पनि लाभांश बाँडेको देखिँदैन। यद्यपि यसले चाहिँ अब आगामी दिनमा यसको कमाइ हेर्दाखेरि चाहिँ अब माइक्रो फाइनेन्स सेक्टरको अहिले अलिकति अप्ठ्यारै अवस्था छ र जब यसको सबै कुराहरू चाहिँ नर्मल हुँदै जान्छ र यसले प्रफिट पनि बढाउँदै जानेछ र तपाईँहरूले आगामी दिनमा चाहिँ लाभांश पनि राम्रै दिनेछ। र अहिलेको लागि चाहिँ तपाईँहरूलाई क्यापिटल गेनको रूपमा चाहिँ यसले तपाईँहरूको एफपिओ पऱ्यो भने चाहिँ 1000को लगानी 8000 पक्का दिनेछ। र आगामी दिनमा बुल मार्केटमा चाहिँ यसको प्राइस 1500, 1600, 1700सम्म जाने पनि सम्भावना रहन्छ, किनभने यो micro finance company low cap company रहेको छ। त्यही भएर चाहिँ यदि पऱ्यो भने चाहिँ तपाईँहरूले केही सामानलाई चाहिँ होल्ड गर्न सक्नुहुन्छ। र यस्तै यस्तै जानकारीको लागि चाहिँ हामीलाई फलो र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।